छौँ। यो नेपाली भाषालाई विक्रम सम्वत 2019 सालमा बनेको संविधानले बल्ल वैधानिक मान्यता दिएको हो। त्यसभन्दा अघिसम्म नेपाली भाषा माध्यम भाषाका रूपमा त चर्चित थियो, तर यसले वैधानिक मान्यता पाइसकेको थिएन। नेपाली भाषालाई पुरानो के नाम दिइएको थियो भने पर्वते भाषा भन्ने चाहिँ नाम दिइएको थियो। हामी ऐतिहासिक पर्वत राज्यको राजधानीमा छौँ। बेनी बजार ऐतिहासिक पर्वत राज्यको राजधानी हो। यो पर्वत पश्चिममा जुम्लादेखि पूर्वमा कास्कीको सिमानासम्म थियो र यहाँ नेपाल एकीकरणका क्रममा बहादुर शाहले यो पर्वत राज्यलाई नेपालमा मिलाएका थिए। त्यति बेलासम्म पनि भाषा त्यति साह्रो व्यवस्थित थिएन र नेपाली भाषामा कृतिहरू त लेखिएकै थिएनन् भन्दा पनि हुन्छ। अलिअलि कृतिहरू लेखिएका थिए, त्यो पनि संस्कृत भाषामा लेखिएका थिए, नेपाली भाषामा लेखिएका थिएनन्। विक्रम सम्वत 810 को सेरोफेरोमा नेपालको पश्चिममा एउटा शिलालेख भेटिएको थियो, दैलेखको दुल्लु भन्ने ठाउँमा। त्यसैलाई नै नेपाली भाषाको पहिलो प्रारम्भ लिखित बिन्दु हो भनेर मानिएको छ। त्यसबाट विकसित हुँदै पछि पर्वते राजाहरूले यसलाई सरकारी कामकाज र बोलचालको भाषा उपयोग गरे। यसै भाषालाई पृथ्वीनारायण शाहले पनि उपयोग गरे अनि यो भाषामा छिटफुट कविताहरू पनि लेखिए। शुभानन्द दासले पृथ्वीनारायण शाह शीर्षकको कविता पनि लेखे। तैपनि त्यति बेलासम्म पनि नेपाली भाषामा कुनै कृति थिएन। र अघि नै गुरुले भनिहाल्नुभयो, तनहुँको चुरीरम्गा गाउँमा पिता धनञ्जय आचार्यका सुपुत्र भानुभक्त आचार्यको जन्म भएको थियो। भानुभक्त आचार्यले जति योगदान दिएका थिए त्यो योगदानको प्रचार प्रसार विक्रम सम्वत 1940बाट मात्र सुरु भएको थियो। कि उनको जन्म 1871 सालमा थियो, 1900 को सेरोफेरोबाट उनले योगदान दिए होलान्, कृतिहरू लेखे होलान्। त्यसको खोजी गर्ने अर्का महान चम्किला तारा हुन् मोतीराम भट्ट। मोतीराम भट्टलाई भानुभक्तसँग जोडेर नहेर्ने हो भने अन्याय हुन्छ, किनभने भानुभक्तलाई आदिकवि उपाधि दिने, भानुभक्तलाई चिनाउने, भानुभक्तका कृति ल्याएर छाप्ने काम नै मोतीराम भट्टले गरेका हुन्। र नेपाली भाषाको सबैभन्दा पहिलो समालोचना भानुभक्तकै बारेमा लेखिएको थियो। त्यसको शीर्षक थियो कवि भानुभक्त आचार्यको जीवन चरित्र भन्ने मोतीराम भट्टले लेखेका थिए। यही नै नेपाली भाषाको पहिलो समालोचनात्मक रचना हो। त्यो भएको हुनाले अब त्यति बेलासम्म नेपालमा धेरै जात, धेरै भाषा छरिएर रहेको अवस्था थियो र यस्तो अवस्थामा के थियो त भने एक ठाउँबाट अर्को ठाउँमा जाँदा आफ्नै देशभित्र पनि अर्को देशको नाम दिनुपर्ने, जस्तै तिमीहरूको देशमा के चालचलन छ भन्ने त्यस्तो अवस्था थियो। त्यो फरक देश हुनुको कारण के थियो त भन्दा फरक भाषा थियो। यसरी नेपालीहरूलाई जोड्नको लागि एउटा माध्यम भाषाको आवश्यकता पर्थ्यो। जब भानुभक्त आचार्यले म भाषाको एकीकरण गर्छु भनेर रामायण लेखेका त थिएनन्, तर जे होस् उनले रामायण लेखे। भानुभक्त आचार्यले आफ्ना हजुरबुबा श्रीकृष्ण आचार्यबाट घरमै शिक्षा हासिल गरेका थिए र समय समयमा श्रीकृष्ण आचार्यसँग भानुभक्त भारतको बनारस अथवा काशीमा पनि जाने गर्थे। काशीमा रामको ठुलो महत्त्व थियो। राम नाम जीवनलाई तारण गर्ने एउटा नाम हो भन्ने विश्वास थियो। त्यहाँ रामायण पनि, वाल्मीकि रामायण पनि चर्चा हुन्थ्यो, उल्था हुन्थ्यो।
र त्यसभित्रका ज्ञानहरू बाँड्ने काम गरिन्थ्यो। त भानुभक्तलाई लाग्यो कि यति महत्त्वपूर्ण ज्ञान भएको वाल्मीकि रामायण रहेछ, मैले यसलाई सबैले बुझिने भाषामा लेखिदिएँ भने यसको ज्ञान, यसको रस पान गरेर नेपालीहरू पनि गौरवान्वित हुने थिए, शिक्षित हुने थिए भन्ने उनलाई लाग्यो। र अघि नै गुरुले जोडिहाल्नुभयो कि भानुभक्त आचार्य आफ्नो घर फर्किए। अब यति बेला चाहिँ एउटा कुरा मैले भन्न चाहन्छु, घाँस काटेर बेच्ने चलन तनहुँमा थिएन, बनारसमा थियो। घाँस काटेर बेच्ने चलन नेपालमा अहिले पनि खासै छैन, तर बनारसमा घाँस काटेर बेच्ने व्यापक चलन थियो। त्यो भएको हुनाले मोतीराम भट्टले भानुभक्तको व्यक्तित्वलाई उजागर गर्नको लागि कतिपय कुराहरू उनले ती त्यस्तो खालको सन्देश जोडेका हुन् भन्ने पनि कतिपय समालोचकहरूको भनाइ छ। त घाँस काट्ने त पहाडमा पनि गरिन्थ्यो, तर घाँस काटेर नै बेच्ने र आम्दानी गर्ने भन्ने त्यतिखेर थिएन जस्तो हामीलाई पनि लाग्छ। तर मोतीराम भट्टलाई यस्तो कुरा किन आयो त भन्दा मोतीराम भट्ट लामो समयसम्म भारतमै रहेका हुन् र पर्सियन भाषाबाट पनि उनी प्रभावित थिए, जसलाई फारसी भाषा भनिन्छ। फारसी भाषाबाट नेपाली भाषामा धेरै शब्दहरू आएका थिए। हिन्दी, उर्दू र फारसी भाषामा गजल गाउने पुरानो परम्परा थियो र त्यही कारणले पनि मोतीराम भट्टले नेपालमा गजल भित्र्याए। त पहिलो गजलकारको रूपमा मोतीराम भट्टलाई लिन सकिन्छ, पहिलो समालोचकका रूपमा मोतीराम भट्टलाई लिन सकिन्छ। मोतीराम भट्ट कहिल्यै बुढो हुन नपरेको हुनाले उनलाई युवा कवि भनिन्छ, किनकि 30 वर्षमा त उनले जीवनलीला समाप्त गरिसकेका थिए। विक्रम सम्वत 1923मा जन्मिएर उनी 1953मा देहावसान भएको थियो, उनले धरती छोडेका थिए। त्यति छोटो समयमा पनि उनले ठुलो योगदान दिएको पाइन्छ, धेरै साहित्यकार कविहरू उत्पादन गरेको पाइन्छ र भानुभक्तलाई अगाडि ल्याएको पाइन्छ। मोतीराम भट्टले भारतबाट हाते छापखाना किनेर ल्याएका थिए, तर छाप्ने कुरा केही पनि पाएका थिएनन्। केही गरौँ भन्ने थियो र के पाइन्छ देशभित्र भनेर घुम्दा उनी भानुभक्तको रामायण, उनका रचनाहरू भेट्न पुगे र त्यसैलाई उनले छपाइहाले बालकाण्डको रूपमा। अघि गुरुले भन्नु भइहाल्यो, एक दिन नारद सत्यलोक पुगी गया, लोको गरौँ हित भनी, ब्रह्मा ताही थिया पर्या चरणमा खुसी गराया पनि भन्ने चाहिँ उनले त्यो नेपालीमा सुरु गरे। त्यही भएको हुनाले भानुभक्तले लेखेको रामायण वाल्मीकि रामायणको छायानुवाद हो। पात्र उनै, घटना उनै, हैन, ठाउँहरू उनै, तर पनि त्यसलाई मौलिक ग्रन्थ किन भनियो त भन्दा किनभने त्यसरी नेपाली भाषामा लेखिएको थिएन। छिटपुट कविताहरू लेखे पनि महाकाव्यको रचना गर्ने भानुभक्त नै नेपालका पहिला कवि भएको हुनाले मोतीराम भट्टले आफ्नो समालोचनामा आदिकवि भानुभक्त नै हुन् भनेका छन्। कविताको मात्रै दृष्टिकोण राख्ने हो भने त अरू पनि हुन सक्छन् महाकविहरू, के अरे आदिकविहरू, तर नेपाली कविताको कृतिका दृष्टिकोणले हेर्दाखेरि भानुभक्त आचार्यलाई भन्नु अन्याय हुँदैन। र उनले रामायण, भक्तमाला, बौद्ध शिक्षा, रामगीता, प्रश्नोत्तरी जस्ता कृतिहरू दिए र फुटकर कविताहरू पनि दिए। कतिपय अहिलेको समाजमा चाहिँ यो वधु शिक्षा भन्ने उपयुक्त होइन कि यो नारीहरूलाई अलिकति नियममा राख्न खोजेको, पुरुषको बारेमा केही पनि लेखेको छैन, त्यो भएको हुनाले यस्तो गर्न खोजेको हो कि जस्तो लाग्छ। त त्यति बेला नारीहरूको सती जाने प्रथा थियो र नारीहरूले यस्तो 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 किसिमको व्यवहार गरेमा नारीहरू सुखपूर्वक रहन पाउलान् भन्ने उद्देश्यले लेखिएको थियो। तत्कालीन समयको नारीहरूप्रतिको दृष्टिकोण लिएर आज संविधानले महिला आयोगलाई संवैधानिक अङ्ग बनाइसकेको अवस्थामा त्यो बेलाको व्याख्या आज ल्याएर गर्दाखेरि पक्कै पनि त्यसमा केही हामीले त्यो समयको बौद्ध शिक्षालाई आजको नजरले हेर्ने हो भने हामीले केही नमिलेको पनि पाउन सक्छौँ होला। तर त्यो बेलाको लागि त्यो नारीहरूको लागि ठिकै थियो। हामीले यो पनि भन्न सक्छौँ कि नारीहरूको सम्बन्धमा पनि आदिकवि, हाम्रो आदिकविले कलम चलाएका रहेछन्। नारीहरूलाई घरमा अन्याय हुन्थ्यो, अत्याचार हुन्थ्यो, बाहिर निस्कन नसक्ने अवस्था हुन्थ्यो। त्यस्तो अवस्थामा बचेर कसरी बस्ने त, घरमा सुखी भएर कसरी बस्ने, सबैको प्यारो कसरी बन्ने भन्ने कुराको एउटा उपाय पनि त थियो भन्न सकिन्छ। त्यस कारणले उनले वधु शिक्षामा नारीहरूले यसो गर्नु यसो गर्नु भनेका छन्। यो पुरुषको बारेमा त केही पनि लेखेन भन्ने पनि हुनसक्छ, तर वधु शिक्षा लेखे र वधुको बारेमा आयो होला, र पुरुष शिक्षा लेखेको भए त पुरुषको बारेमा पनि आउँथ्यो होला नि त। पुरुषको बारेमा लेख्नको लागि त अर्को कृति चाहियो नि। त्यस भएको हुनाले एउटा कृतिलाई हेरेर त्यसमा अर्को विषयवस्तु जोड्ने हो भने हामी कतै समालोचना गर्न चुक्यौँ कि, हामीले कतै एकतर्फी सोच्यौँ कि जस्तो लाग्छ। त्यसो भएको हुनाले भानुभक्तको रामायण जब 1940 सालबाट त्यसको खोजी भयो र कृति प्रकाशन हुन सुरु गर्यो र 1944 सम्ममा उनले मोतीराम भट्टले उनका बालकाण्ड लगायत अरू एक दुईवटा काण्डहरू पनि प्रकाशन गरिसकेको भन्ने लेखेको पाइन्छ। किनभने हामीले लेखेको हेर्ने हो, हामी तत्कालीन अवस्थाका कुराहरू आजका मानिसहरूले गर्न सक्दैनौँ, कहीँ लेखेको समालोचना गरेको हेरेर भन्ने हो हामीहरूले पनि। त्यसो भएको हुनाले उनले नेपाली भाषामा कृति नै नभएको अवस्थामा, कुनै किताब नै नभएको अवस्थामा, त्यो नेपाली भाषा व्यवस्थित नभएको अवस्थामा, नेपाली भाषाको मानक व्याकरण नबनेको अवस्थामा त्यत्तिको रामायण लेख्नु र आजसम्म पनि लोकप्रिय हुनु यो चान्चुने कुरा थिएन। हुन त उनको रामायणमा धेरै खुट्टा काटिएका अक्षरहरू छन्। यहाँ पनि मनलाई मन भनेर लेखिएको छ, धेरै खुट्टा काटिएका अक्षर छन्। गरे भन्नेलाई गर्या, पाए भन्नेलाई पाया, आए भन्नेलाई आया, हैन, के भन्नेलाई क्या, किन भन्नेलाई क्यान भन्ने छ। यहाँ तल किन यस्तो भनेको छ। यो किन यस्तो भन्दाखेरि यो छन्दको दृष्टिकोणले अशुद्ध हुन्छ। त्यो किन भन्दा कि रस्सो छ र क्या भन्दाखेरि क्या दीर्घ हुन्छ। त्यस कारणले गर्दाखेरि क्यान यस्तो हो त्यो। त्यसो भएको हुनाले क्यानलाई हामीले किन भनेर बुझ्नुपर्छ आज। र भानुभक्तको समयको भाषा अहिलेसम्म पनि ठाउँ ठाउँमा जीवित छ। जीवित कसरी थाहा पाउने त भन्दा भानुभक्तको समयमा पर्वतीय भाषा जसरी बोल्छन् त्यति बेला शिक्षाबाट वञ्चित भएका, शिक्षाबाट पछि परेका, शिक्षाको उज्यालो घामबाट टाढा रहेका, नपढेका, पछि पारिएका यस्तो समाजमा जाने हो भने पर्वतीय भाषा वा भानुभक्तीय भाषाहरू हामीले पाउन सक्छौँ। साहित्यकार चन्द्रप्रकाश बानियाले महारानी उपन्यासमा पर्वतीय भाषाको प्रयोग गर्न खोज्नु भएको छ। यो उहाँले कहाँबाट पत्ता लगाउनु भयो त पर्वतीय भाषा कस्तो थियो त भन्दा समाजमा अशिक्षित समाज कहाँ छ? प्रायःजसो हाम्रो समाजमा दलितलाई पछि पारिएकै हो, दलित सँगसँगै महिलाहरूलाई पनि पछि पारिएकै हो, किनभने उनीहरूलाई शिक्षाको अवसर थिएन। महिलाहरू त अब सती नै जानुपर्ने अवस्था थियो, चन्द्र शमशेरको पालादेखि मात्र यो बन्द भएको थियो। त्यति बेलादेखि अहिलेसम्म अशिक्षित रहेको समाज, जस्तै म्याग्दीको चन्द्रप्रकाश बानियाको घर वरपर नै रहेको पुरुण्य, पुलाचौर, नयाँ गाउँ, तोरीपानीमा रहेका नपढेका अशिक्षित दलितहरू कसरी बोल्छन्, त्यो अहिले पनि पर्वतीय भाषासँग मिल्दोजुल्दो भएको हुनाले उहाँले त्यसलाई आधार लिएर लेख्नु भएको रहेछ। मैले तपाईँले कहाँबाट लेख्नुभयो भनेर सोधेको थिएँ, उहाँले त्यहाँको आधार लिनुभएको रहेछ। त्यसो भएको हुनाले यति बेलासम्म पनि अवशेष छ त्यो भने भानुभक्तको समयमा कुनै व्याकरण बिना आधार नभइकन त्यतिको कृति लेख्नु ठुलो कुरा थियो। र त्यसले के गरेको थियो त रामायण पढ्ने क्रममा, सायद मेरो कुरा चाहिँ मन परेन होला बाबुहरूलाई, किनभने झ्याउ लाग्छ नि होइन यस्तो कुरा, पुरानो कुरा सुन्दा। रामायण प्रकाशन भयो, रामायण प्रकाशन भएपछि धेरै नेपालीहरू अशिक्षित थिए, रामायण पढ्नुपर्नेछ, बनारसमा गएर पढेर आएका मानिसहरू सीमित हुन्थे, पढ्न जानको लागि महिनौ लाग्थ्यो, कुनै खबर आउँदैन थियो, चिठी पत्रहरू आदान प्रदान हुँदैन थियो। त्यो भएको हुनाले आफ्नै देशमा आएर त्यसरी लेखेको रामायण पढ्नु त पर्यो भनेर नेपालीहरूले यो रामायणमा लेखिएको जुन नेपाली भाषा हो, नेपाली भाषा जसरी तसरी सिक्न थाले, साउ अक्षर फुटाउन थाले।
12 खरी पढ्न थाले, काटिएका मारिएका अक्षरहरू सिक्न थाले र रामायण गाउँ गाउँमा पढ्न थालियो। यसरी धेरै जसो नेपालीहरूको माझमा रामायण पुग्यो। यसैलाई नेपाली भाषाको एकीकरण भन्ने गरिन्छ, किनभने धेरैले त्यो रुचाए र आज नेपाली भाषा माध्यम भाषाका रूपमा राष्ट्रभाषा, माध्यम भाषा भनेर संविधानले यसलाई दिएको छ। नेपालभरिका सबै भाषाहरू राष्ट्रभाषा हुन् र नेपाली भाषा राष्ट्रभाषा पनि र माध्यम भाषा पनि हो। यो भानुभक्तको योगदान हो। भानुभक्तलाई समय समयमा अलिकति दुःख पनि आइपरेको भनिन्छ। अघि नै गुरुले भनिहाल्नुभयो भानुभक्त जेलमा पर्नुभयो भनेर। किन जेलमा परेको त भन्दा बाबु धनञ्जय आचार्यले कान्तिपुरमा जागिर खानुहुन्थ्यो र त्यहाँ अचानक उहाँको मृत्यु भयो। उहाँको हिसाब मिलेको थिएन, बेरुजु निस्किरहेको थियो। उहाँको मृत्यु भएको हुनाले बेरुजु कसरी चाहिँ फर्च्यौट गर्ने भन्ने कुरा भानुभक्तलाई थाहा भएन। अनि भानुभक्तलाई लगेर बेरुजुको अभियोगमा जेल हालियो। भानुभक्त दोषी भएर जेल हालेको होइन, उनका बुवाको हिसाब किताब मिलान नभएको कारणले जेल हालिएको हो। र उनले जेलमा नै कविता लेख्थे र कतिपय मानिसहरूले भन्छन् कि रामायण त जेलभित्र नै लेखिएको हुनुपर्छ पनि भन्छन्, त्यो हुन पनि सक्छ। त्यही भएर अघि नै भनिहाल्नुभयो जेल जीवन कस्तो छ भन्दाखेरि लामखुट्टेहरू गाउँछन् ती उपियाँ नाच्छन् म हेर्छु बसी, त्यस्तै छ। उनको बुबाले तनहुँकै गजाधर सोतीको घरमा एउटा खबर लिएर पठाए। त्यहाँ जाँदा रात पर्यो। रात परिसकेपछि उनी फर्केर आउन गाह्रो भयो र त्यहाँ बास बस्नु पर्यो भन्यो। संयोगले गजाधर सोती नाम गरेका व्यक्ति त्यहाँ थिएनन्, उनकी श्रीमती थिइन्। उनले बास दिएनन्, नचिनेको लोग्ने मान्छेलाई बास दिने कुरो पनि भएन, बास दिएनन्। नदिएपछि उनले ढोका लगाएर सुतिसकेपछि उनकै पिँढीमा उनले रात काटे र भित्तामा कविता लेखेर छाडिदिए। गजाधर सोती कि घरबुढी अलच्छिन कि रहेछन्, नरक पर्न लाई सबसित विदावादी भइछिन् भनेर लेखिदिए। आएपछि त ती गजाधर सोतीकी बुढीलाई त थाहा भएन। गजाधर सोती आइसकेपछि भित्तामा कविता लेखेको देखे। कविता लेख्ने अरू कोही पनि छैन, त्यही भानुभक्त हो भनेर उनी लगत्तै तनहुँमा पुगेर भानुभक्तको घरमा पुगेर उनीसँग क्षमा मागे। यस्ता कुराहरू पनि उनको बारेमा लेखिएको पाइन्छ। त्यो भएको हुनाले रामगीता भनेको रामायणको सार तत्त्व हो। रामायण भनेको सम्पूर्ण रामायण हो। रामायणका कथाहरू थाहा नपाउने त हामी कमी नै छौँ होला, र नभए पनि हामीले थाहा पाउनुपर्छ। आफ्नो कविले लेखेको रामायणको कथा, जुन कथा सुन्दाखेरि पनि जीवन सार्थक हुन्छ भन्ने भनाइ छ। धेरै ज्ञानका कुराहरू त्यहाँ प्राप्त हुन्छन्। यसरी अमूल्य योगदान दिने भानुभक्त जन्मिएको आज जन्मोत्सव रहेछ। जन्म जयन्ती भनिन्छ मरेको व्यक्तिलाई। २१२औं जन्म जयन्ती मनाउँदैछौँ हामीले। यसमा चाहिँ मलाई कविता भन्नको लागि सरले यहाँ बोलाउनु भएको छ। मैले कविता हार्मोनियममा पनि गाउँथेँ, तर धेरै वर्ष भइसक्यो हार्मोनियम नछोएको। जस्तो हुन्छ त्यो म एकछिनपछि सुनाउने छु। हामी यसरी यो गौरवशाली दिनमा अरूले बिदा मनाइरहेका छन्, कसैले रोपाइँ गरिरहेका होलान्, तर हामी भानुभक्तको विषयमा चर्चा परिचर्चा अन्तर्क्रिया गर्नको लागि हामी यहाँ आयौँ। यो नै भानुभक्तको लागि श्रद्धा, साँचो श्रद्धाञ्जली, साँचो सम्मान हो भन्ने मलाई लागेको छ। बाँकी कविता वाचनमा नै जोडौँला। अहिलेलाई मैले यही कुरा भन्दै म विश्राम गर्न चाहेँ।